पछिल्लो समय ताप्लेजुङको विकास लामाको केसलाई यहाँले एकदम नजिकबाट निहालेर आवाज उठाएर ताप्लेजुङमा आइरहनु भएको छ। आज यहाँका निकायहरूसँग भेटेर के कुरा भयो, के भन्नुभयो अब
नमस्ते यहाँ सबैजनालाई। विशेष गरेर सामाजिक सञ्जालमा ताप्लेजुङको विषय एकदमै भाइरल भएको थियो। त्यो विषयलाई लिएर अहिले हामी डिसी कार्यालयमा पनि पुग्यौँ र जिल्ला कार्यालय, यहाँ जिल्ला प्रशासन कार्यालयमा पनि हामी आइपुग्यौँ।
जिल्ला प्रशासन?
उहाँहरूबाट हामी एकदमै पोजिटिभ छौँ। हामीले अघि पनि भनिसकेँ, हामी लगभग अब चाहिँ 85% चाहिँ हामीले न्याय, विकास लामाले न्याय पाउने पक्षमा चाहिँ हामी ढुक्क छौँ। 15% चाहिँ अब उहाँहरूको अनुसन्धानको दायरा छ, आफ्नो आफ्नो अनुसन्धान छ, यसलाई प्रभावित बनाउनु पनि हुँदैन। हाम्रो उद्देश्य यति छ कि निर्दोष फस्नु हुँदैन र दोषी छुट्नु हुँदैन। त्यसले गर्दाखेरि आज यो जिल्ला प्रशासन कार्यालयको पवित्र भूमि, यो ताप्लेजुङको माङको चाहिँ पवित्र भूमिमा उभिएर पाथिभरा आमाको चाहिँ छत्र छायामा उहाँको शरणमा आएर आज एउटा पीडितको लागि हामीले आवाज उठाएका छौँ। जुन तरिकाले एउटा अमानवीयताको पराकाष्ठै नाघेर जुन तरिकाले सञ्जालमा भिडियो आएको थियो, त्यसको न्यायको लागि हामी पाथिभरा आमाको शरणमा आएका छौँ। सम्भवतः आमाले पनि चाहिँ आमाको आशीर्वाद पनि हामीले पाउँछौँ, माङको आशीर्वाद पनि पाउँछौँ र त्यो सँगसँगै अहिले न्यायको लागि चाहिँ जे होस् उहाँहरूले गर्नुभएको कार्यलाई हामी सकारात्मक छौँ, आशावादी भएर फर्किन्छौँ।
जस्तै कुटेर बाँधेर जुन तरिकाले चाहिँ यातना दिएको थियो त्यस विषयमा एकजनालाई मात्रै नियन्त्रणमा लिएको थियो र आजको भेटपछि थप हो।
बाँकी अनुसन्धानको घेराभित्र छ भनेर भन्नुभएको छ।
हजुर हजुर।
आशा गरेको छ हामीले त्यो बाहिर आएको सामाजिक सञ्जालमा सुनेको जुन भोइस छ, 4-5 जनाको भोइसहरू सुनेको छ। फिलाफिलामा यसलाई फिलाफिलामा हान, यसको यो पछाडि उसमा हान, बुममा हान अनि भन्ने खालका कुराहरू होइन। अनि अब लास्टमा चाहिँ अब उसलाई बाँधेर राखेको भिडियो एउटा दर्दनाक छ होइन। घटना कहाँबाट सुरु भयो के भयो भन्दा पनि जुन अवस्था चाहिँ तेस्रो व्यक्ति आएर जुन तरिकाले एउटा शिक्षित, सुन्दैछु उहाँ त राजनीतिक पार्टीको पनि हुनुहुन्छ भन्ने खालको एउटा शिक्षित व्यक्तिबाट यस्तो खालको व्यवहार हुन्छ भनेर मैले सोचेको थिएन, तर सुनियो सामाजिक सञ्जालमा, बडो दुःख लागेको छ। यस्तो घटनाहरू हुनु हुँदैन। हामी सबैजना सबै नेपाली जहाँ गएर काम गरे पनि जहाँ बसे पनि हामी नेपाली हो, नेपाली भएर बस्न बाँच्न पाउनुपर्छ। आवाजविहीनहरूको आवाज तपाईँ हामी सबै बन्नुपर्छ। कसैलाई होलो होचो गर्नु पनि हुँदैन। गलत भएको छ भने राज्यको कानुन छ, कानुन अनुसार सजाय दिलाउनुपर्छ, तर आफैले राज्यको कानुन हातमा लिने काम कसैले पनि गर्नु हुँदैन। अहिलेलाई यति।
सरिनजी, एउटा छोटो प्रश्न।
हजुर
अब जुन पीडित भाइ विकास लामा छ नि, उसलाई चाहिँ अब यहाँदेखि यहाँले कुन अवस्थामा चाहिँ आफूले अभिभावकत्व गर्नुहुन्छ?
हजुर। अब यस्तो छ, अब उसको अवस्था देख्दाखेरि त ऊ बोल्न सकिरहेको छैन, आफ्नो कुराहरू राख्न पनि ऊ एकदमै अहिले पनि मसँग क्लियरली खुलेर मसँग कुरा गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यसो सबैतिर सल्लाह गरेँ। सल्लाह गर्दाखेरि चाहिँ एकचोटि उसलाई के अरे संरक्षणको लागि चाहिँ असरा घरमा लान पाएदेखि कमसेकम उसले ऊ किनभने त्यो विकास लामा चाहिँ उसको बाबा आमा कोही नभएको होइन, उसलाई व्यवहारिक ज्ञान के हो, के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा उसलाई त्यो धन्न उसले काम गरेर चाहिँ खाएको छ। त्यसले गर्दाखेरि चाहिँ उसलाई कमसेकम असरा घरमा हामीले, धरानको असरा घरमा हामीले उसलाई एडमिट गर्न पायौँ, त्यहाँनिर राख्न पायौँ भने भोलिको दिनमा उसले राज्यको कानुन के हो, चाहिँ गर्न हुने, खान हुने नहुने, गर्न हुने नहुने होइन, देश के हो, म एउटा जिम्मेवारी नागरिक रहेछु, मैले गलत गर्न हुँदैन है, मैले गलत गरेकामा यस्तो हुनसक्छ भन्ने खालको उसलाई अनुभूति हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ 5-6 महिना चाहिँ असरा घरमा उसलाई राखेर चाहिँ एउटा तालिम प्राप्त युवा बनाउन पाएदेखि एउटा चाहिँ जिम्मेवारी युवा, जिम्मेवार एउटा नागरिक बनाउन पाएदेखि सबैको एउटा चाहिँ राम्रो हुन्थ्यो। कमसेकम एउटा चाहिँ भनौँ न चाहिँ कोही नभएको एउटा युवाको लागि हामीले यति गर्न पाएदेखि उसले बेसहाराको लागि चाहिँ अब एउटा सहारा, एउटा पुल बनिदिन पाएदेखि हुन्थ्यो भन्ने छ।
बेसहाराको लागि सहारा बने जस्तो हुन्छ।
अब भोलिसम्म हाम्रो यो अब यहाँनिर अहिले हामी चाहिँ फेरि जाहेरी दिँदैछौँ। जाहेरी सकिसकेपछि चाहिँ अझ के गर्ने कसो गर्ने भन्नेतिर सोचेर अगाडि बढ्छौँ।
हस्, धन्यवाद हजुरलाई।
हस्, thank you.
हस्, thank you.